घुटुङटुङ। आज चाहिँ आलुको पराठा बनाउन लागेको। आलु उसिनेको, धनियाँ, हरियो पत्ता अनि हरियो लसुन, हरियो खुर्सानी। अनि त्यस पछाडि मैले चाहिँ बोइल्ड आलुलाई चाहिँ पहिल्यै राखिरहेको थिएँ बनाएर, सरी, बोइल गरेर। अनि धनियाँ एड गर्ने, हरियो पत्ता लसुन एड गर्ने, हरियो खुर्सानी एड गर्ने। अनि त्यस पछाडि मैले डो पनि रेडी पारेको थिएँ। डोमा अलरेडी नुन हालेर मुछेर राखेको छु। अनि यसमा चाहिँ ध्यान दिएर नुन राख्नु होला आफ्नो स्वाद अनुसारले। अनि धनियाँ जिराको पाउडर अनि यो चाहिँ चिल्ली फ्लेक्स अनि धुलो खुर्सानी पनि राख्न सक्नुहुन्छ, कलर अलिकति राम्रो आउँछ भनेर हो। हरियो खुर्सानी धेरै पिरो छैन, त्यही भएर मैले यो पनि राखेको। अनि त्यस पछाडि फेरि अदुवा लसुनको पेस्ट राख्ने। पेस्टले चाहिँ टेस्ट मिठो गराउँछ, सरी, टेस्ट भनेकै मिठो, टेस्टी भन्नु खोज्या हो कि होइन। अनि सनफ्लावर तेल हाल्ने है साथीहरू अलिकति। आलु चाहिँ तपाईँहरूले चाहिँ धेरै गिलो गराएर उस नबनाउनु है, बोइल नगर्नु। यो चाहिँ मेरो अलिक गाह्रो गाह्रो भयो। एक त त्यो लसुन र धनियाँ चाइनिज परेछ लसुन, अनि पानी निस्किएको थियो, हेर्नु न कस्तो गिलो भएको छ, प्याच्च परेको। त्यही भएर मैले त्यसलाई चाहिँ बनाउन गाह्रो हुन्छ भनेर थोरै आँटाको धुलो हालेको छु, ताकि त्यसको त्यो पानी अब्जर्भ गरोस्। अनि एकचोटिलाई फेरि अनि आँटालाई मुछ्ने, अनि ठुलो डल्लो लिने। अनि रोटी बनाउने भन्दा अलि ठुलो बनाउनु पर्छ, नत्र प्यात्त परेर फुट्छ आलु। अब खल्टो खन्ने पिठोमा, अनि त्यो खल्टोभित्र चाहिँ आलुलाई पुरिदिने है साथीहरू, मजाले हालेर। अनि बिस्तारै थमले थिच्दै मोमो प्याक गरेर यसरी भित्रभित्र दबाएर लाने, अनि प्याक हुन्छ। अनि अलि धेरै त्यो पाउडर के भन्छ अरे आँटा हालेर अनि मजाले हल्का हातले बेल्ने, त्यो भ्यात्त पारेर बिचबाट बेल्नु हुँदैन, छेउछेउ किनारबाट बेल्ने। अनि बिस्तारै बेलेपछि चाहिँ त्यो फुट्दैन। बाक्लो बाक्लो भए पनि बिचमा हुनुपर्छ, छेउको जुन भाग हुन्छ पातलो बनाउँदा नै ठिक हुन्छ, आलु पराठा होस् चाहे रोटी होस् जेमा पनि। अनि तावा तातो बनाएर राखेको थिएँ, सेकेर अनि घिउ हाल्नुहोस्, तेल हाल्दा पनि हुन्छ सनफ्लावर, तोरीको तेल चाहिँ नहाल्नुहोस्। मलाई चाहिँ यस्तो पराठाहरू चाहिँ घिउमै मनपर्छ। अनि एक साइड पाकेपछि हल्का अब घिउ हालेर अनि फर्काइदिने। अनि त्यस पछाडि उता पनि पकाउने, फेरि यता पनि फर्काएर पकाउने। मेरो फ्राइङ प्यानतिर नजानुहोस् है। तातो तातो आलु पराठा रेडी भयो। पानी परेको बेला मिठो।